जय मसीह। आज आइतबार जनवरी 18 तारिक माघ 4 गते। आजको शीर्षक रहेको छ हतारमा निष्कर्ष ननिकाल्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, के तपाईँ सामाजिक सञ्जालमा पढिएको हरेक कुरा विश्वास गर्नुहुन्छ? यसको उत्तर अवश्य पनि होइन। तर त्यसो भए किन यति धेरै मानिसहरू षड्यन्त्रकारी सिद्धान्तहरूको भुमरीमा फस्छन्? केवल त्यसैले कि उनीहरूले भेटाएको कुनै कुराले आफ्नो पूर्वाग्रहलाई पुष्टि गरिदिन्छ। कतिपटक यस्तो पनि भएको छ, कसैलाई सार्वजनिक मतको अदालतमा दोषी ठहर गरियो, तर पछि जब वास्तविक तथ्यहरू बाहिर आए तब थाहा भयो कि ऊ पूर्ण रूपमा निर्दोष थियो। सोच्नुहोस् त, हामीमध्ये कतिजनाले यस्तो गरेका छौँ। अल्फ्रेड ड्रेफस एक यहुदी फ्रान्सेली सैनिक अधिकृत थिए। सन् 1894 मा उनलाई देशद्रोहको झुटो आरोप लगाइयो। उनका विरुद्ध प्रस्तुत गरिएको प्रमाण अत्यन्तै कमजोर थियो, तर सेनाले, सर्वसाधारणले र सञ्चारमाध्यमहरूले हतारमा निर्णय गरे। उनीहरूले सम्पूर्ण तथ्यहरू खोज्ने प्रयास गरेनन्, जे भनियो त्यही सहजै स्वीकार गरे। त्यसैबीच वास्तविक दोषी स्वतन्त्र नै रह्यो। सत्यलाई उजागर गर्न वर्षौंको धैर्य, सावधानीपूर्वक अनुसन्धान र साहसी आवाजहरू आवश्यक पर्यो र अन्ततः ड्रेफस निर्दोष ठहरिए। तर त्यस बेलासम्म फ्रान्सेली समाजमा गहिरो घाउ परिसकेका थिए। हितोपदेश 18:15 र 17 पदमा यसो लेखिएको छ, बुद्धिमान मानिसको हृदय ज्ञान प्राप्त गर्न चाहन्छ, त्यसैले ऊ ध्यानपूर्वक सुन्छ। दोस्रो व्यक्ति अघि सरेर प्रश्नहरू नगरुन्जेल मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखा पर्छ। प्रिय मित्रहरू, कुनै व्यक्तिगत विचारलाई तथ्य ठान्न अनि केही कुरा सत्य ठानेर आफ्नो आत्मसम्मान बलियो बनाउने, केवल त्यसले हाम्रो सधैँको शङ्का समर्थन गरेको कारणले हामी सबैमा कहिलेकाहीँ तुरुन्त निर्णय लिनको लालसा हुन्छ। तर विवेकशील व्यक्ति सधैँ बढी जान्न खोज्छन् र त्यसका लागि ध्यानपूर्वक सुन्छन्। जबसम्म अरू कोही दोस्रो व्यक्ति आएर उपयुक्त प्रश्न सोध्दैन, तबसम्म बोल्ने पहिलो व्यक्ति नै सधैँ ठिक जस्तो देखिन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।